अन्य समय ठेलमठेल र भिडभाड हुने त्रिभुवन अन्तराष्ट्रिय विमानस्थल अहिले सुनसान देखिन्छ। यतिबेला न त रोजगारीका लागि विदेशी नै युवाको लर्को छ, न त विदेशबाट आउनेहरूलाई स्वागतका लागि पर्खिनेहरूको पर्खाइ छ। छ त केवल सुनसान अवस्था मात्रै। कोरोना संक्रमणका कारण दर्जनौ मुलुकहरूले आफ्नो देश प्रवेशमा प्रतिबन्ध लगाएको बेला नेपालले पनि संक्रमण फैलिएका मुलुकबाट आउन प्रतिबन्ध लगाएको छ। यो अवस्थामा दर्जनौ अन्तर्राष्ट्रिय उडान कटौती हुँदा त्रिभुवन विमानस्थल मात्र नभई विश्वका कैयन विमानस्थलको अवस्था यस्तै बनेको छ।
यात्रुले दिएका सजेसन, सम्बद्ध सङ्घ संस्थाहरू, यहाँ कस्टम छ, इमिग्रेसन छ, प्रहरी हुनुहुन्छ, सबै हुनुहुन्छ, उहाँहरूले दिएका सजेसन विशेषतः सबभन्दा महत्त्वपूर्ण भनेको यात्रु हो। तर यात्रुलाई जोगाउने क्रममा त्यहाँ काम गर्ने मान्छेहरू पनि त जोगिनु पर्यो, मास्क लाउनु पर्यो, ग्लोभ लाउनु पर्यो, सेनिटाइजर राख्नु पर्यो। त्यो व्यवस्थापन गर्न हाम्रो साधन स्रोतले हैन भ्याएसम्म हामी प्रयत्नरत छौँ। साथसाथै हवाई जहाजमा जो जो यहाँ आउनुहुन्छ उहाँहरूलाई अराइभल अनाउन्समेन्ट पनि हुन्छ, सँगसँगै त्यहाँ हेल्थले दिएको डिक्लरेसन फर्म छ, मलाई यो खालको रोग छ कि छैन होइन, उहाँहरूको आफ्नो सेल्फ डिक्लरेसन, त्यो फर्म अनिवार्य रूपमा भर्न लाउने।
दैनिक 60 भन्दा बढी अन्तर्राष्ट्रिय उडान हुने गरेकोमा अहिले मुस्किलले 25 देखि 30 अन्तर्राष्ट्रिय उडान हुने गरेको विमानस्थलले जनाएको छ।
अहिले त ड्रास्टिकली घटेको अवस्था हो, किनभने हामीसँग दिनको 50-55 फ्लाइट हुन्थ्यो इन्टरनेसनल, अहिले त फ्लाइट हामीसँग घटेर 30वटामा झरेको छ। हुनसक्छ आजभोलिमा अरू घट्छ। भर्खर म भित्रबाट निस्कँदाखेरि एयर इन्डियाले मेरो पनि दुईवटा फ्लाइट घटेको छ है सर, सरी भन्नुभयो होइन। र एयरलाइन्सहरू घटेका छन्। नेपाल एयरलाइन्सले दिनको 8-9 फ्लाइट आफ्नो डेस्टिनेसनमा गरिरहेकै छ होइन। हिमालय एयरलाइन्सले पनि अब बिस्तारै कटौती गर्दै ल्याएको छ।
अन्तर्राष्ट्रिय उडान दिन प्रतिदिन कटौती भइरहँदा हवाई सेवा प्रदायकहरूले आन्तरिक उडानमा समेत कटौती गरेका छन्। क्यामेरा पर्सन सुरज खड्काका साथमा चुरामणि खनाल, काठमाडौँ।